आजको टपिक रहेको छ संख्या पद्धति रूपान्तरण भनेर र प्रश्न छ दुई आधारबाट दशमलव संख्या पद्धतिमा लैजाने अर्थात् रूपान्तरण गर्ने। यहाँ एउटा नम्बर दिएको छ दुई आधार संख्या 1101 र यो यहाँ देख्नुहुन्छ आधार 2 छ भनेपछि यो दुई आधार संख्या हो र अब यसलाई दशमलवमा लैजान भनेको छ। आउनुहोस् यसलाई दशमलवमा लगेर हेरौँ। दशमलवमा लैजानको लागि अब हामीले यो दुई आधार छ यसलाई प्रत्येकलाई दुईको आधार लिएर गुणन गर्छौँ। 1 इन्टु दुईसँग गुणन गर्छौँ र पछाडिबाट गर्नुहोस् 0 1 2 3 भनेर चाहिँ यसको घाताङ्कमा 3 राखिदिनुहोस्। प्लस अब फेरि 1 को पालो आयो, 1 इन्टु दुईको पावरमा 0 1 2 राखिदिनुहोस्, प्लस 0 इन्टु दुईको पावरमा 0 1 राखिदिनुहोस्, प्लस 1 इन्टु दुईको पावरमा 0 राखिदिनुहोस् बराबर। अब 1 इन्टु टूको पावर 3 भनेको 2 दुना 4 दुना 8, टूको क्युब भनेको 8 भयो, प्लस 1 इन्टु टूको स्क्वायर भनेको 4 भयो, प्लस 0 इन्टु टूको पावर 1 भनेको 2 भयो, प्लस 1 इन्टु टूको पावर 0 भनेको चाहिँ 1 भयो। यहाँ नझुक्किनु होला, टूको पावर 0 भनेको 0 हुँदैन, 1 हुन्छ। अब 1 इन्टु 8 8 भयो, प्लस 1 इन्टु 4 4 भयो, प्लस 0 इन्टु 2 0 भयो, प्लस 1 इन्टु 1 1 भयो। अब सबैलाई जोडिदिनु, 8 4 12, 12 र 1 13। यो चाहिँ हाम्रो दशमलव संख्या भयो। भनेपछि 1101 लाई दुई आधार सङ्ख्याबाट दशमलवमा लैजाँदाखेरि 13 हुँदो रहेछ। यसरी चाहिँ हामीले दुई आधारबाट दशमलवमा लैजान्छौँ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।